नमस्कार। 2083 सालको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गराउन चाहन्छु। 83 साल त्यस्तो एउटा भाग्यमानी राशि छ जुन मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँले 2083 सालमा आफ्नो एउटा जीवनको लेभल तपाईँले चमत्कारी ढङ्गबाट तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। 2083 साल यहाँको जीवनमा सुख, शान्ति, आनन्द, अमैन, चैन सबै कुराको योग तपाईँको जीवनमा प्राप्त रहनेवाला छ। धन सम्पत्तिको पनि विशेष कृपाहरू यहाँको जीवनमा प्राप्त रहनेवाला छ। त्यसै गरी यहाँको लागि जागिरको क्षेत्र उत्तिकै राम्रो खालको योग रहेको छ। त्यसै गरी अर्को वैदेशिक सम्बन्ध पनि यहाँको लागि उत्तिकै राम्रो खालको योगहरू बनिरहेको उपस्थिति छ। धेरैभन्दा धेरै विशेषतमा तपाईँले 2083 सालमा निकै धेरै ठुलो फड्को मार्न सक्ने योग यहाँको जीवनमा प्राप्त भइरहेको उपस्थिति छ। मिथुन राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ हो। त्यस्तो खालको बिहानी लिएर तपाईँको लागि 2083 साल आएको उपस्थिति छ। तपाईँले आफूलाई मात्रै बाँचेर हुन्न, अरूलाई पनि बाँच्नको लागि आफन्त, नातागोता, इष्टमित्र, हरेक प्रकारको त्यो चिनजानको सर्कल हुनुहुन्छ नि, उहाँहरू सबैको तपाईँ एउटा आशाको र भरोसाको केन्द्रबिन्दु तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ बन्दै गर्नुहुनेछ। तपाईँको जीवनमा शिक्षा क्षेत्र कस्तो रहन्छ हैन, प्रेम प्रसङ्ग, विवाह बन्धन कस्तो रहन्छन्, यी सबै प्रकारको विषयवस्तुमा केवल आजको भिडियोमा यहाँको लागि 83 सालमा घट्न सक्ने तपाईँको जीवनमा सकारात्मक परिवर्तनका विषय वस्तुमा मात्र आजको भिडियोमा चर्चा गर्न चाहन्छु। 83 साल तपाईँको लागि कुन त्यस्ता उपायहरू गर्दा तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहनेवाला छ, 83 साल तपाईँले जीवनमा के कुराहरू गर्दा राम्रो रहन्छन्, 83 साल तपाईँलाई कुन कलरहरू सबैभन्दा बढी उपयुक्त रह्यो, कुन मन्त्रहरू सबैभन्दा उपयुक्त रह्यो, कुन के को तपाईँले सावधानीहरू रहनुपर्ने हुन्छ, यी सबै प्रकारको विषयवस्तुमा यहाँलाई जानकारी गराउन चाहन्छु र कुन विषयवस्तुमा तपाईँ अलि अरूभन्दा विशेष बढी सावधानी रहनुपर्ने हो, यो कुरामा पनि आजको भिडियोमा विशेष त गरी यहाँको लागि चर्चा भने गराउन चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि हो कालपुरुषको तेस्रो राशि जुन मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, 2083 साल यहाँको लागि निकै ठुलो परिवर्तनको वर्षको रूपबाट लिन सकिन्छ। यहाँको लागि 83 साल तपाईँको लागि कस्तो खालको योगहरू बनेको उपस्थित छ त भन्दा सूर्य ग्रहले मेन राशि छोडेर, जब यो मेन राशिबाट छोडेर आफ्नो एउटा नयाँ यात्रा त्यो पनि परम उच्च राशिको बाट गोचर गर्दै गर्दाखेरि यहाँको जीवनमा चाहिँ चमत्कारी परिवर्तनहरू तपाईँले यो बारेमा पाउनुहुनेछ। के केमा पाउनुहुनेछ त तपाईँले भन्दा लाभ स्थानमा सूर्य ग्रह परम उच्च भएर बस्दछ। त्यसै गरी यो यहाँको लागि के भन्दा पराक्रम स्थानको मालिक नै लाभ स्थानमा गएर परम उच्च भएर गोचर गर्नु। अर्को कुरो के छ भन्दाखेरि यहाँको लागि सातौँ स्थानको मालिक देवगुरु बृहस्पति र कर्म स्थानको मालिक पनि देवगुरु बृहस्पति, त्यो पनि तपाईँको लग्नमा बसेर उच्च कोटिको राजयोग यहाँलाई बनाउँदैछ। यो बारेमा सबैभन्दा बढी उत्कृष्ट योग यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। त्यसै गरी यहाँको लागि 2083 सालको वैशाख महिनामा किन सबैभन्दा उपयुक्त छ त भन्दा लाभ हाउस भन्ने बित्तिकै इन्कमको हाउस हो। आय आम्दानीहरू हरेक विषयवस्तुहरूसँग जोडिएको एउटा यो प्रत्यक्षसँग जोडिएको स्थान हो लाभ घर। यो लाभ घरमा सूर्य ग्रह गोचर गर्दै गर्दाखेरि यहाँको जीवनमा के कस्ता लाभहरू तपाईँलाई बनाउँछन् त भन्दाखेरि यो हरेक कुराको गरेर लाभ, इन्कमको हाउस हो, लाभको घर हो। यहाँको लागि धन सम्पत्ति कृपाहरू मिल्न सक्नु, सेयर बजारको यहाँलाई सफलताहरू मिल्न सक्नु, बौद्धिकताको लेभलहरू तपाईँको एकदम धेरै अगाडि बढ्न सक्नु, मान सम्मानहरू जीवनमा तपाईँको लागि मिल्न सक्ने योगहरू रहन सक्नु, यी सबै प्रकारका विषयवस्तुहरू केवल तपाईँ मिथुन राशिको लागि जीवनमा प्राप्त रहँदैछन्। तर लग्नमा बसिरहेको देवगुरु बृहस्पतिले पनि तपाईँलाई उत्तिकै सफलताहरू दिने गर्दछ। तर यति मात्रै होइन, यहाँको लागि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा पनि छ। जब वैशाख महिनाको 28 गते जब मङ्गल ग्रहले यो मीन राशिबाट बिदा लिएर जब कर्मस्थान यहाँको लागि यो कर्मस्थानबाट बिदा लिएर लाभ घरतिर मङ्गल ग्रह प्रवेश गर्छ। जब मङ्गल ग्रह लाभ स्थानमा जाने बित्तिकै त परम आफ्नै घरमा जुन मेष राशिमा मङ्गल ग्रह गोचर गर्दै गर्दाखेरि धन सम्पत्तिको कृपा यहाँको जीवनमा प्राप्त हुनेवाला नै छ। किनभने यो त इन्कमको घर हो, आम्दानीको घर हो, अनेक प्रकारका सफलताहरू तपाईँलाई मिल्दै जान सक्ने योगहरू केवल तपाईँ मिथुन राशिको लागि रहनेवाला छ। त्यसै गरी यहाँको लागि अर्को के छ त भन्दा यो लाभ घरले तपाईँलाई गएर तपाईँको लागि जीवनमा हरेक प्रकारको सफलता हेर्ने हो, बौद्धिकतादेखि लिएर ज्ञानको दृष्टिकोणदेखि लिएर होइन, त्यो धेरै कुराको क्षमताको हेर्ने हो, त्यो मानेमा तपाईँको लागि उत्कृष्ट योगहरू बनिएको उपस्थित छ। त्यसैले भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ नि, हो यस्तो खालको सकारात्मक र यस्तो खालको परिवर्तनको वर्ष तपाईँको लागि रहनेवाला छ। तपाईँको लागि यो जुन 83 साल न त तपाईँलाई साढे साती छ, न त तपाईँलाई अढैया छ, कुनै पनि योग छैन। तपाईँ मिथुन राशि भएका महानुभाव, बजारमा कतिपय महानुभावहरूले तपाईँलाई गएर तपाईँलाई त म तँलाई त ए शनि अढैयाको छ भनेर लागिन सक्ला, साढे साती अढैयाको दशा छ भनिदियो भने त्यो गलत साबित रहन्छ। किनभने तपाईँको लागि अढैया हुन त के छ त भन्दा जब शनि ग्रह एउटा त यो स्थानमा गोचर गर्नु पऱ्यो, यो 6 अङ्कमा लेखा हुनु पऱ्यो, अर्को त शनि ग्रह अङ्क 10मा लेखेको हुनु पऱ्यो, त्यहाँ बसेर छ भने मात्रै तपाईँलाई अढैया लाग्छ। अर्को साढे साती हुन त शनि ग्रह कि त वृष राशिमा कि त स्वयं तपाईँको राशिमा रहन्छ कि त कर्कट राशिमा हुन्छ, अन्यथा तपाईँको लागि साढे साती छैन। यो विषयवस्तुमा प्रश्न पार्न चाहन्छु, सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसै गरी बृहस्पति ग्रहले यो वर्ष सबैभन्दा बढी घर परिवर्तन गर्छन्। तपाईँ मिथुन राशिको लागि बृहस्पति ग्रह घर परिवर्तन गरे पनि तपाईँलाई उत्तिकै शुभ योग छ र नगरे तापनि तपाईँको लागि उत्तिकै शुभ योगहरू यहाँको जीवनमा बनिरहेको उपस्थित छ। कसको लागि? मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले बृहस्पति ग्रह मिथुन राशिबाट बिदा लिएर जब कर्कट राशितिर बृहस्पति ग्रह प्रवेश गर्दछ, बृहस्पति ग्रह यहाँ जब दोस्रो स्थानमा कर्कट राशिमा परम उच्च राशिमा प्रवेश गर्ने बित्तिकै मिथुन राशिको जीवनमा उच्च कोटिको राजयोगहरू यहाँलाई बन्न जान सक्छ। किन भन्दा बृहस्पति ग्रहले कर्मस्थानमा दृष्टि देख्छ र कर्मस्थानमा दृष्टि देख्ने घर भनेको स्वयं खुद तपाईँ आफ्नै हो र बृहस्पतिको आफ्नै हो। त्यो भएको हुनाले अपार सफलताहरू मिल्न सक्ने योग यहाँको जीवनमा प्राप्त रहन्छ। बृहस्पतिको कामै भनेको प्रोटेक्ट गर्नु हो, सुरक्षा दिनु हो होइन, अथवा केही आड आधार भरोसा दिनु हो। भनेको कोही कसैले जीवनको लागि तपाईँलाई जीवनमा बाँच्नको लागि सहारा दिनको लागि कुनै पनि व्यक्तित्वहरू यदि रहनुहुन्न भने तपाईँलाई म छु नि त अथवा मैले पाल्न सक्छु अथवा यो गर्छु नि त भन्ने खालका यस्तो खालका आड आधारहरू भरोसाकाहरू चाहिँ यो बृहस्पतिले तपाईँलाई त्यस्तो खालको एउटा प्रोटेक्ट, त्यस्तो खालको एउटा सुरक्षा बृहस्पति ग्रहले तपाईँलाई त्यस्तो एउटा कमान्डिङको पावर तपाईँलाई दिने गर्दछ, जुन माने तपाईँलाई सकारात्मक छ। यति मात्रै होइन, 2083 साल यहाँको लागि तपाईँ जुन प्रकारको पेसा व्यवसाय अथवा जुन प्रकारको फिल्डमा तपाईँ रहनुहुन्छ भने, चाहे तपाईँ विद्यार्थी वर्गको लागि रहनुहुन्छ भने तपाईँको लागि यो समयपतिमा तपाईँको शिक्षा क्षेत्रमा आमूल परिवर्तनहरू पाउन सक्नुहुनेछ। शिक्षाकै कारणले तपाईँ यदि देश विदेशका यात्राहरू गर्न चाहनुहुन्छ, यो मानेमा पनि सबैभन्दा बढी उत्कृष्ट योगहरू तपाईँको लागि रहनेवाला छ। बृहस्पतिले कर्मस्थानमा दृष्टि देख्दाखेरि तपाईँ यदि विदेशतिर रहनुहुन्छ तर तपाईँ यो समय परिस्थिति पिआरको खाँचोमा तपाईँ एकदमै रहनुहुन्छ, पिआर कहिले बन्ला अथवा कहिले पाउन सकिएला भन्ने खालका चिन्ता पनि तपाईँलाई रहन्छ भने त्यो जुन एउटा प्रतीक्षाको घडी पनि जो समाप्त हुन्छ भनेको तपाईँलाई त्यो फल तपाईँले पाइसक्नुहुन्छ। यो मानेमा पनि तपाईँलाई सबैभन्दा राम्रो छ। अब तपाईँ कामै पाउनु भएको छैन भने तपाईँले काम पाउनेको वर्षको रूपबाट लिन्छ। कहिलेबाट भन्दा बृहस्पति ग्रह जब मिथुन राशिबाट बिदा लिएर जब कर्कट राशितिर प्रवेश गर्छन्, जहाँ जेठ महिनाको 18 गते कर्कट राशिमा प्रवेश गर्ने भएको हुनाले यसपछि तपाईँको जीवनको एउटा जुन एउटा कर्मको ढोकाहरू खोलिन थाल्छ। लामो समयदेखि जे काम गर्दा पनि तपाईँ असफल मात्रै बन्नु भएको छ र कामहरू तपाईँलाई गएर भन्दै भनेका छैनन्। तपाईँ हरेक कुरामा तपाईँ एकदम असफलताको मात्रै बढी एउटा त्यो बिम्ब तपाईँको जीवनमा भिरिरहेको उपस्थिति छ। त्यो असफलताको एउटा बिम्बको रूपबाट तपाईँको जीवनमा चित्रित भइरहेको छ भने तपाईँ अब सफलतातिर प्रवेश गर्ने हो। त्यो मानेमा तपाईँलाई राम्रो छ। चाहे तपाईँ पोलिटिसियन भए पनि तपाईँलाई यसले राम्रो बनाउँछ। यदि पोलिटिक्सको क्षेत्रमा तिर लाग्नु हुने मिथुन राशिको लागि जेठ महिनाको 18 गतेको यस पछाडिको यसैको बाउन्ड्रीको टाइमिङमा तपाईँलाई कुनै कुनै तरिकाले महत्त्वपूर्ण पद प्रतिष्ठाहरूतिर तपाईँलाई यसले अवश्य पनि प्रवेश गराउनेवाला छ। विद्यार्थीवर्गको लागि त मैले भनि नै हालेँ।
तपाईँ यो समयपछिमा कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षामा उचित ढङ्गबाट तपाईँले बढी आफ्नो एउटा हाइट लिनुहुनेछ, जुन ढङ्गबाट तपाईँको जुन एउटा शिक्षाको लेभललाई माथि कस्नको लागि महत्त्वपूर्ण ढङ्गको जुन एउटा जग तयार हुनेछ भनेको परीक्षाहरू पास गर्न सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। र जब अब यहाँको लागि मङ्गल ग्रह छ नि, मङ्गल ग्रहले भने असार महिनाको 7 गते जब मङ्गल ग्रह मेष राशिबाट बिदा लिएर जब यहाँलाई वृष राशितिर प्रवेश गर्छन्, अब यस पछाडि भने तपाईँको लागि यो पश्चात असारको 7 गतेबाट जुन श्रावणको 18 गतेसम्म तपाईँ मिथुन राशिको लागि थोरै ध्यान दिनुपर्ने कुराहरू यहाँ घटित हुन गइरहेको परिस्थिति छ। 12औं स्थानमा भन्ने बित्तिकै अलिकति गरेर थोरै विवादका कुराहरू, थोरै लफडाका कुराहरू, स्वास्थ्य सम्बन्धीका कुरामा ध्यान दिनुपर्ने स्थानका कुराहरू तपाईँलाई जीवनमा रहन्छ नै रहन्छ नि कुरामा ख्याल गर्नुपर्ने कुराहरू छन्। आफूभन्दा साना मान्छेसँग विजय गरिदिनु होला। सानो कुरामा पनि तपाईँले अलिकति गरेर डिस्कसका वातावरण तपाईँलाई बार बार यसले ग्रहले तपाईँलाई बनाउँदै जान सक्ने योगको तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले गर्दाखेरि यो समयपछि तपाईँलाई अरू के मानेमा पनि सबैभन्दा बढी उपयुक्त छ त भन्दा यो जब लाभ घरमा यहाँको लागि बाट बिदा लिएर मङ्गल ग्रह 12औं स्थानमा जान्छ नि, 12औं स्थान भन्ने बित्तिकै यहाँको लागि ज्योतिषीको हिसाबमा चाहिँ कसको हाउस हो त यो 12औं घर भन्दा, 12औं भन्दा तपाईँको लागि गएर खर्चको कुरा हो, ऋणका कुराहरू हुन् होइन, यो कुरामा हेरिन्छ। तर 12औं स्थानमा मङ्गल ग्रह जो बस्दाखेरि तपाईँमा एउटा साहसको ऊर्जा पनि आउँछ नि त होइन। जब मङ्गल ग्रहले लग्नमा गोचर गर्छ, चौथो स्थानमा, यो सातौँ स्थानमा, त्यसै गरी अष्टम स्थानमा र 12औं स्थानमा गएर गोचर गर्दाखेरि तपाईँ एउटा साहसहरू लिएर आउने गर्दछ, जुन नकि तपाईँ अरू कसैसँग डराउने अथवा म यो काम गर्न सक्दिनँ कि अथवा भन्ने त्यस्तो हतोत्साहित विचारहरू तपाईँबाट दूर रहने गर्दछ। तपाईँ जो कसैसँग पनि गएर छाती फुलाएर होइन, अलि के अरे जुन एउटा फुला निर्धक्क तरिकाले अगाडि बढ्न सक्ने एउटा त्यो एउटा त्यस्तो एउटा डिटर्माइन्ड पनि तपाईँमा बढी विकास रहन्छ, जुन कुरा तपाईँलाई एकदम धेरै राम्रो खालको योग छ। तर यो खालको परिस्थितिमा तपाईँ मिथुन राशिको लागि जब यो 12औं स्थानमा मङ्गल ग्रह रहँदाखेरि कतिपय व्यक्तिलाई भने जीवनमा गएर थोरै लफडाका कुराहरू, थोरै झैझमेलाका कुराहरू, थोरै तनावका कुराहरू बन्न सक्छन् होइन। किन भन्दा मङ्गल ग्रहले विवादका स्वरूप बनाउँछ, जहाँ कतिपय प्रेम प्रसङ्गमा लागिरहनु हुने महानुभावलाई केही समस्याका योगहरू छन्, त्यो कुराहरूलाई यसले बनाउन सक्ने चान्सेस बढी छ। किन भन्दा जब यहाँ स्थानमा मङ्गल ग्रहले बस्छ भने यहाँ आठौँ चौको दृष्टि देख्छ र यहाँ शनि ग्रहले दसौँ चौको दृष्टि देख्छ र यो स्थानमा रहँदाखेरि तपाईँको लागि असार महिनाको 7 गतेबाट श्रावण महिनाको 18 गतेसम्म तपाईँको एक्स्ट्रा म्यारिटल अफरहरू वा प्रेम प्रसङ्ग र रिलेसनमा भन्ने गरेर तपाईँको समस्याहरू आउन सक्ने चान्सेसहरू रहन सक्छ। त्यसमा तपाईँले यदि आफ्नो जन्मपत्रिकाहरूमा मिलेको छ, जन्मपत्रिकाहरू मिलेको छ, तपाईँको राशिबाट पनि 4, 8, 12 परेको छैन होइन, अर्थात् भनेको तपाईँको राशि मिथुन हो र तपाईँको राशिबाट तपाईँको जोटेको प्रेमी होस् अथवा प्रेमिका होस् अथवा दाम्पत्य जीवनसँग जोटेका व्यक्ति होस्, उहाँहरूको राशि वृष राशि, त्यसै गरी कर्कट राशि, त्यसै गरी वृश्चिक राशि र त्यसै गरी मकर राशि हो भने यहाँलाई गएर जुन राशि दोष अर्थात् भकुर दोष लाग्छ, यसले यस्तो खालको समय परिस्थितिको समयमा झन् अलि बढी असर गर्न सक्ने भएको हुनाले कतिपय कुराहरूमा समस्याहरू विवादका स्वरूप बढ्न सक्छन्। बाँकी राशिहरूसँग त सम्बन्ध तपाईँको राम्रै रहन्छन्, तर तपाईँको कस्तो खालका टाइमिङहरू आइरहेको छ आफ्नो जन्मपत्रिकामा पनि कुन खालका ग्रह दशाहरू चलिरहेका छन्, त्यो खालको योगमा पनि महत्त्वपूर्ण भर पर्दछ। त्यसले पनि तपाईँको लागि कुन ढङ्गबाट तपाईँको जीवन अगाडि गइरहेछ भन्ने कुराहरू भर पर्ने भएको हुनाले यो समय परिस्थिति तपाईँ मिथुन राशिको लागि सावधानी रहनुपर्ने परिस्थिति तपाईँलाई। त्यसैले तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जब तपाईँको लागि यो महिनाको श्रावण महिनाको 15 गतेबाट उता मङ्सिर महिनाको 20 गतेसम्म कर्मस्थानमा बसिरहेको शनि ग्रह छ, शनिदेव, त्यो शनिदेव यहाँको जीवनको लागि यो कर्मस्थानमा वक्री भएर बस्दै गर्दाखेरि गएर केही समस्या यसले अवश्य पनि पार्न सक्ने योग छ। शनि ग्रह भन्ने बित्तिकै एउटा न्यायको देवता हो। तपाईँ मिथुन राशिको लागि एउटा शनि ग्रह अष्टम स्थान हो भने अर्को नवम स्थानको मालिक हो, जुन कर्म स्थानमा गएर बस्दछ।
यो कर्मस्थानमा बसिरहेको शनिले तपाईँ जुन प्रकारको काम कार्य गर्नुहुन्छ यो समयमा भने केही थोरै सावधानी रहनुपर्ने हुन्छ। यसले त्यो ग्रहमा तपाईँलाई गएर थोरै फ्लक्सेसनका योगहरू पार्न सक्छन्, अप एन्ड डाउनहरू तपाईँलाई गएर उत्तिकै पार्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। यो कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। र अब यो मङ्गल ग्रह जब बक्रिरहँदा के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि यो घर, यो दशौँ घरको राज्यको घर हो अथवा जागिरको घर हो, कुनै पनि प्रकारको महत्त्वपूर्णसँग जोडिएको स्थान हो। तपाईँ जुन फिल्डमा रहनुहुन्छ त्यो फिल्डमा केही तपाईँले आफ्नो एउटा बुद्धि विवेकहरू प्रयोग गर्नुपर्नेछ, सावधानी रहनुपर्नेछ। जागिर खानुभएको छैन, जागिरलाई अलिकति गएर तपाईँमा जागिर मिल्न मिल्न खोज्दाखेरि मान्छेले तपाईँलाई बिगार्न सक्ने सम्भावना छ। जागिर खाइरहनु भएको छ र जागिर खाँदा खाँदै तपाईँ अगाडि बढ्नु भएको छ भने यहाँ शत्रुहरू लाग्न सक्छन्, होइन, केही समस्याहरू बनिन सक्छन् वा तपाईँ कम्पनीहरू चेन्ज गर्न पर्ने परिस्थिति छ। यो समयपछि तपाईँको पिआरहरू लिँदै गर्नुहुन्छ भने आफ्नो अध्ययनलाई, आफ्नो एउटा जीवनको एउटा कर्मलाई कुन ढङ्गबाट लानुपर्ने हो त्यो ढङ्गबाट लानभन्दा अलि अरू फरक ढङ्गबाट जान सक्ने चान्सेस एकदम धेरै र बसिरहेको हुनाले, बनिरहेको हुनाले त्यो कुरामा तपाईँ एकदम धेरै सावधानी रहँदै अगाडि बढ्दैनको लागि विशेष अपिल गर्न चाहन्छु। शनि ग्रह भन्ने बित्तिकै यो खालको समयपछिमा के छ त भन्दाखेरि नसा सम्बन्धीको समस्या हो, एउटा हड्डी सम्बन्धीको समस्या हो, होइन, यो खालका कुराहरूमा तपाईँलाई समस्याहरू देखिन सक्छ जुन टाइमिङमा। अब रह्यो तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के छ त भन्दा असार महिना यहाँको लागि सबसे राम्रो खालको महिनाको रूपबाट तपाईँलाई लिन सकिन्छ। लग्नमा यहाँलाई गएर सूर्य ग्रहले गोचर गर्छन्। तपाईँले 2083 साल चाहिँ सबैभन्दा उत्कृष्ट महिनाहरू तपाईँलाई कुन कुन रहन्छन् त भन्दा तपाईँलाई गएर असार महिना सबैभन्दा उत्कृष्ट महिना छ। त्यसै गरी असोज महिना पनि सबैभन्दा उत्कृष्ट नै छ। त्यसै गरी यहाँको लागि अब यो कार्तिक महिना पनि तपाईँलाई राम्रै खालको महिनाहरू बनिरहेको परिस्थिति छ। त्यसै गरी अर्को एउटा भनेको तपाईँको लागि यो पुस महिना पनि उत्कृष्ट नै योगहरू बनिएको परिस्थिति छ। त्यसै गरी अर्को फागुन महिना राम्रो छ। त्यसै गरी अर्को चैत महिना पनि राम्रो छ। वैशाख महिना तपाईँलाई यसै नै राम्रो भइ नै गयो, जुन कुराहरू माथि नै भनिसकेको छु। अब सावधानी रहनुपर्ने महिनाहरू बताउन चाहन्छु तपाईँको लागि। जुनसुकै काम कार्य गर्दा पनि तपाईँले एकदम ख्याल गर्नुपर्ने महिनाहरू दुईवटा महिना छन्। दुईवटा महिनामा तपाईँ जोगिनु पर्ने कुरा छ। यो दुईवटा महिनामा तपाईँलाई विवाह गर्न पनि उपयुक्त रहँदैन, व्रतबन्ध गर्न पनि तपाईँलाई उपयुक्त रहँदैन। कुनै प्रकारका शुभ कार्यहरू नगर्नु होला। जग्गा जमिन भूमिहरू हरेक काम कार्यहरू गर्नको लागि यो महिना अभोइड रहन्छन्, ख्याल गर्नुपर्ने कुरा छ। एउटा त जेठ महिना तपाईँलाई सबैभन्दा बढी अशुभ रहन्छ, किन जेठ महिना विवाह बन्धनहरूदेखि लिएर व्रतबन्धनदेखि लिएर शुभ कार्यहरू कतिपय महत्त्वपूर्ण काम कार्य सकभर नगर्दा उपयुक्त रहन सक्ने महिना हो। त्यसै गरी अर्को महिना भने माघ महिना हो। अब माघ महिना पनि यहाँको लागि ध्यान दिनुपर्ने तपाईँको लागि महिनाको रूपबाट रहिरहेको परिस्थिति छ, किनभने यो नि अष्टम घरको बाट प्रदर्शन गर्छ। मिथुन राशिबाट भन्दा यो नि अष्टम स्थान भएको हुनाले अष्टम स्थान त नोक्सानी हो, भवितव्यको हो, खर्चको स्थान हो। तपाईँलाई जेठ महिना र माघ महिनामा चाहिँ विश्वास गरेकै मान्छेहरूबाट धोकाहरू पाउन सक्ने चान्सेस बढीभन्दा बढी छ। व्यापार बिजनेसमा उधारो कारोबार गर्नुहुन्छ होला, त्यो खालको समयपछि विश्वास गरेकै मान्छेहरू आउन सक्छन्, त्यहाँ पनि तपाईँ फस्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। कहीँ कतै एक्सिडेन्टहरू चोटपटकहरू लाग्न सक्छन्, कहीँ कतै लामो दूरीको यात्राहरू गर्दा त्यो यात्रामा अलिकति सफलताहरू नमिल्न सक्छ। विदेश यात्रादेखि लिएर हरेक प्रकारका काम कार्यहरूको यात्राहरू गर्दै गर्नुहुन्छ जीवनको पहिलोपल्टको यात्राहरू भने तपाईँले जेठ महिना र माघ महिनामा अभोइड रहनुहोस्, त्यो गर्दा सबैभन्दा बढी उपयुक्त रहन सक्ने कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। र अब तपाईँको लागि अघि नै मैले भने, अब खराब राशि पनि भनिसकेको छु, खराब महिना पनि भनिसकेको छु, शुभ महिना पनि तपाईँलाई मैले भनिसकेको परिस्थिति छु। अब तपाईँ मिथुन राशिको लागि अब धन सम्पत्तिको क्षेत्र कस्तो रहन्छ त? 2083 साल धन सम्पत्ति तपाईँले कमाउन सक्ने वर्षको रूपबाट हो। तर यो कमाउन सक्ने वर्षको रूपबाट हुँदाहुँदै पनि तपाईँलाई कस्तो खालको योग छ त भन्दा तपाईँले आफूलाई भन्दा बढी अरूलाई बढी हेर्न सक्ने, अरूलाई बढी फोकस गर्न सक्ने समय परिस्थिति तपाईँमा बढी विद्यमान छन्। किन भन्दा दोस्रो घर त तपाईँको मात्रै होइन नि त, तपाईँको बोली वचनको हाउस हो। त्यो हुनाले यो स्थानमा बृहस्पति ग्रह रहँदाखेरि तपाईँले जोड्न खोजिरहेको कुराहरू, गर्न खोजिरहेको काम कार्यहरूमा कोही कसैले अथवा केही कुराहरूको अलिकति गरेर सहानुभूतिहरू राख्यो अथवा म त खान पाइनँ अथवा म त गर्न सकिनँ, जीवनमा केही सफलतै पाउन सकिनँ भन्ने खालका त्यस्तो खालका जुन व्यक्त गरेर कोही व्यक्ति तपाईँको जीवनको लागि अगाडि आएर आमुने सामुन्ने बस्यो भने सायद तपाईँले नाइनास्ती गर्न सक्नुहुन्न। त्यो कुरामा तपाईँलाई जीवनले अलिकति गएर खड्किन सक्ने विषयवस्तु हो। किन खड्किन सक्ने भन्दा पार्टनरले तपाईँलाई गएर बार बार तपाईँलाई यही विषयवस्तुमा प्रश्न चिन्हहरू उठाउन सक्छन्। यो वर्षको 18 गते, जेठको 18 गतेबाट उताको समय परिस्थिति कति कति समयभन्दा कार्तिक महिनाको 12 गतेसम्म र त्यसपछि भने फेरि माघ महिनाको 12 गतेबाट उता तपाईँले यो खालका विषयवस्तुहरू बढी खड्किन सक्ने यो महिना चाहिँ रहन्छन् विशेष त बढी। किन भन्दा बृहस्पति ग्रह तपाईँको सातौँ घरको मालिक हो, एउटा आफ्नो घरबाट जुन यहाँको लागि आठौँ स्थानमा पर्छ यहाँबाट गन्दाखेरि, त्यो भएर आफ्नो पार्टनरले बोलेका कुराहरू, पार्टनरले भनेका काम कार्यहरू तपाईँले नगर्दाखेरि तपाईँको जीवनमा धेरै जसो समस्याहरू रहन सक्ने खालको चान्सेस तपाईँलाई यो कारणले रहने हो तपाईँ मिथुन राशिको लागि। अब यो दोस्रो घरमा तपाईँले यदि तपाईँ पार्टनरसिपमा को लागि कसैले काम कार्यहरू गर्दाखेरि नाइनास्ती भनेर त तपाईँले हार्न सक्नु भएन, तपाईँ दिन सक्नुभयो भने अब सकारात्मक प्रकारको स्थानहरू के के छन् त भन्दा तपाईँ यदि बोलेर खान सक्ने खालको पेसा व्यवसायहरू फिल्डतिर रहनुहुन्छ भने धेरै राम्रो खालको परिस्थिति छ। चाहे शिक्षण पेसामा होस्, चाहे तपाईँ आफ्नो एउटा अलिकति बोल्न सक्ने एउटा मोटिभेसन सम्बन्धीका कार्य होस्, त्यो पनि राम्रो छ। पत्रकारिता जगतको कुराहरू त्यो पनि राम्रो छ। बैङ्किङसँग सम्बन्धित सेक्टरहरू पनि राम्रै छ। Hotel line, travel line, tourism line, त्यो सबै कुरा प्रकारका क्षेत्रहरू तपाईँलाई उत्तिकै राम्रो खालकोहरू बनिरहेका परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि मैले असोज महिनाको 2 गतेबाट कति गतेसम्म भन्दा असोज महिनाको 2 गतेबाट तपाईँको लागि मङ्गल ग्रह कार्तिक महिनाको जुन 25 गतेसम्म चाहिँ दोस्रो हाउसमा गएर निचो भएर बस्छन्। यो स्थानमा रहँदाखेरि तपाईँले के कुरामा ध्यान, दोस्रो हाउसमा मङ्गल ग्रह निचो रहँदाखेरि दाँत सम्बन्धी कुरामा ध्यान दिनु होला। धन सम्पत्तिको कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छ। तपाईँलाई जरुर बनिरहेको परिस्थिति जरुर छ, ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने महिना तपाईँलाई यो बनिरहेको परिस्थिति हो। किन भन्दा यहाँको लागि यो मङ्गल ग्रह भनेको एउटा ऊर्जाको प्लानेट हो, आफूभन्दा साना मान्छे भाइहरूसँगको एउटा प्रतिनिधित्व गर्न सक्ने प्लानेट हो। जुन कुराले तपाईँलाई अलिकति त्यो एउटा रिग्रेट फिलिङहरू बनाइरहन सक्छ होइन, बोलीमा एउटा कडापन आउन सक्छ, खानपिनहरू बिग्रिन सक्छ, मुख बिग्रिन सक्छ है। अब त्यो खालका परिस्थितिहरू तपाईँलाई गएर पर्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। अब विद्यार्थीवर्गहरूको लागि यो वर्ष सबैभन्दा बढी उत्कृष्ट वर्षहरू बनिरहेको परिस्थिति छ। विद्यार्थी महानुभावहरूको लागि यो वर्षमा तपाईँले केही महत्त्वपूर्ण एउटा सफलता प्राप्त गर्नुहुनेछ। कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँ लामो समय दिँदै गर्नुभएको थियो, त्यो विषयमा तपाईँ असफल हुनुभएको थियो भने त्यसले सफलताहरू दिन सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति छ। मिथुन राशिको लागि परीक्षाहरू विद्यार्थीहरूको लागि उत्तिकै सफलताहरू छ। लोकसेवामा पास गर्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ जागिर खानु भएको छैन भने यसले जागिर दिन सक्ने वर्षको तपाईँलाई बन्नेवाला छ। अब विदेशको भिसा त तपाईँलाई अवश्य पनि यदि तपाईँ लाग्न चाहनुहुन्छ कुन कुन महिनामा ट्राई गर्नुहुन्छ भन्दा जेठ महिनामा र माघ महिनामा ट्राई नगर्नुहोस्, अरू महिना तपाईँलाई ट्राई गर्दा उपयुक्त रहन सक्छ। विदेश जान सक्ने खालको योग छ होइन। र जीवनको तपाईँ एउटा कुन लेभलबाट तपाईँलाई अगाडि बढिरहँदाखेरि हिजोको कन्डिसनमा आफन्त, नातागोता, इष्टमित्र सबैले तपाईँलाई विश्वास नगर्दै नगर्ने त्यो एउटा अलिकति आधारको बेस तपाईँको जीवनमा परिरहेको थिएन भने अब तपाईँलाई सबैतिरबाट एउटा आधार, एउटा भरोसाको केन्द्रको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। जीवनमा केही गर्न सक्छु भन्ने एउटा त्यो आँट भित्रैबाट साहस बढी विशेष त तपाईँलाई त्यो बढेर आउनेवाला छ। त्यसै गरी यहाँको लागि असोज महिनामा तपाईँले सूर्य ग्रह चौथो स्थानमा रहँदै गर्दाखेरि चौथो स्थानको सूर्य ग्रहले तपाईँलाई गर्दा धन सम्पत्तिका कुराहरू विशेष त धेरै धेरै कुराले गर्दा तपाईँलाई सफलताहरू दिने गर्दछ। त्यसै गरी पञ्चम स्थानमा सूर्य ग्रह गोचर गर्दाखेरि कार्तिक महिनामा चाहिँ सूर्य ग्रह पञ्चम स्थानमा निचो रहने भएको हुनाले खानपिनमा ध्यान दिनुहोस्। सन्तान सम्बन्धीको प्लानिङहरू, सन्तानको नाममा धन खर्चहरू बनिन सक्छन्, यो कुरामा तपाईँले ध्यान दिनु पर्ने कुरा छ कार्तिक महिनामा भने। र मङ्सिर महिना तपाईँलाई सबसे बेस्ट छ। मङ्सिर महिना तपाईँलाई किन पनि उत्कृष्ट योगहरू बनिरहेको पछि छ। मङ्सिर महिनामा तपाईँले शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्नुहुन्छ, भनेको शत्रुहरूलाई पनि तपाईँले जित्न सक्नुहुन्छ, शत्रुहरूलाई तपाईँले एउटा परास्त गर्न सक्नुहुन्छ होइन। तपाईँ यो समयपछिमा कतिपय महत्त्वपूर्ण काम कार्यहरू प्रतिस्पर्धामा भाग लिँदै गर्नुहुन्छ भने तपाईँको त्यो एउटा विजय पाउने हो, अथवा तपाईँले त्यो सफलताको सिन्दुर लाग्न सक्ने योग तपाईँ मिथुन राशिको लागि मङ्सिर महिना बनिरहेको परिस्थिति जरुर छ। शत्रुहरूलाई पनि तपाईँले घुँडा टेकाउन सक्ने, शत्रुहरूलाई नै आफ्नो एउटा काबुमा राख्न सक्ने योग यहाँलाई जुन मङ्सिर महिनाले दिइरहेको परिस्थिति जरुर छ। जब यहाँको लागि गएर कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्म बृहस्पति ग्रहले अतिचार गरेर फेरि सिंह राशिमा प्रवेश गर्छ नि, यो यहाँ प्रवेश गर्दा तपाईँलाई अब धेरै राम्रो भएको परिस्थिति छ यो महिनामा। त त्यसरी गर्दाखेरि बृहस्पति ग्रह यहाँ प्रवेश गर्दा तपाईँलाई उत्तिकै राम्रो छ। भनेपछि मिथुन राशिको लागि कार्तिकको 12 गतेदेखि माघ महिनाको 12 गतेभित्रसम्म तपाईँको लागि कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दा अझ झन् बढी उपयुक्त रहन्छन् होइन। यो समयपतिमा दाजुहरूको सपोर्टहरू पाउन सक्ने योग छ। सूचनाहरू विभिन्न प्रकारका माध्यमहरूले तपाईँलाई धेरै सपोर्टहरू दिन सक्ने परिस्थिति, त्यो खालको सफलता पनि तपाईँले यही समयपतिमा पाउनुहुन्छ। बृहस्पति ग्रह भन्ने बित्तिकै अग्रजको कारक ग्रह हो, कुल देवताको कारक ग्रह हो होइन, धर्म कर्म अध्यात्मसँग जोडिएको कारक ग्रह हो होइन। यहाँको लागि अर्को कुरो के छ त भन्दा मङ्सिर महिनाको 19 गतेबाट माघ महिनाको 12 गतेसम्म तपाईँको लागि यहाँको लागि के छ त भन्दा यहाँ यो समयपतिमा गएर थोरै अलिकति भन्दा अरूभन्दा फरक छ है। मङ्सिर महिनाको तपाईँको लागि यो जो कार्तिक महिनाको 12 गतेबाट मङ्सिर महिनाको 17 गतेको यसो टाइमिङसम्म चाहिँ बृहस्पति ग्रह र केतु ग्रह एकसाथ गएर यो पराक्रम स्थानमा गएर बस्दै गर्दाखेरि पराक्रम स्थानकोले तपाईँलाई के लिन्छ त भन्दा जुन केतु र बृहस्पतिकोले अलिकति गएर आध्यात्मिक रुझानहरूमा अलिकति बढी विशेष बढी फोकसहरू तपाईँको जीवनमा पैदा हुन सक्छ। मन्त्रहरू त्यो च्यान्टिङहरूमा अलिक एकदम धेरै दमदारहरू प्रस्तुतिहरू रहन सक्छ। विशेष तपाईँलाई गएर ग्रहको आध्यात्मिकको विशेष कृपाहरू तपाईँलाई अकस्मात रहन सक्छ। विभिन्न प्रकारका शक्तिपीठहरूमा, धर्मकर्ममा, अध्यात्ममा तपाईँको स्वाभाविक रूपबाट तपाईँको योले लगावहरू ध्यान आकर्षण तपाईँलाई बनाउँदै लान सक्ने योग तपाईँ मिथुन राशिको लागि बनिरहेको परिस्थिति छ। अब मिथुन राशिको लागि यो 2083 साल जग्गा जमिनहरू सम्बन्धीको विषयवस्तुमा कस्तो छ त भन्दा 2083 साल यहाँको लागि जग्गा जमिनहरू किन्नको लागि उपयुक्त नै छ। तपाईँले आफूसँग भएका जग्गा जमिनहरू बेच्नलाई भने बेच्नलाई भन्दा जोडेर आफ्नो सम्पत्तिहरूलाई बढी प्लस पोइन्ट बनाउँदै लाँदाखेरि सबैभन्दा बढी उपयुक्त रहन सक्छ। घर परिवार आफन्त नातागोतामा हेर्नुपर्दाखेरि तपाईँको पारिवारिकमा हेर्नुपर्दा माताको स्वास्थ्यमा समस्याहरू आउन सक्ने, अपरेसनहरू कतिपय कन्डिसनहरू यहाँको जीवनमा हुन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। र चौथो स्थानले घरहरूको कुरामा चाहिँ थोरै ध्यान दिनुपर्ने हुन्छ। घरहरूभन्दा तपाईँ टाढा बस्न सक्ने खालका परिस्थिति पनि तपाईँ मिथुन राशिको लागि बनिरहेको कुराहरू नितान्त जरुर छ। त्यसै गरी यो स्थानको अर्को के कुरालाई लिने हो त भन्दा यो समाजको कुराहरू हेर्ने हो। समाजसँग तपाईँको कहीँ कतैतिर थोरै अलिकति गरेर त्यो एट्याचमेन्ट अथवा त्यो डिट्याचमेन्टका कुराहरू यसले बनाउन सक्छ तपाईँलाई अलिकति त्यो कुरामा ध्यान दिनुपर्ने छ। किन भन्दाखेरि शनि ग्रह यहाँको लागि श्रावण महिनाको 15 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म यहाँको लागि शनि ग्रह पनि जुन बक्री रहनु, बक्री ग्रहको यो चौथो स्थानमा दृष्टि दिँदाखेरि तपाईँको यो समयपतिमा चाहिँ गएर घर बस्न मन नलाग्नु सक्नु, भित्र गएर विशेष त बढी गएर घर छोडिन सक्नु, घरभन्दा बाहिर बाहिर बस्नलाई तपाईँलाई आनन्द लागिरहन सक्ने समय परिस्थिति र घटनाक्रमहरू यहाँको जीवनमा प्राप्त रहनेवाला छ तपाईँ मिथुन राशिलाई। अब यो समयपतिमा जब तपाईँले यो 2083 साल मिथुन राशिको लागि रिलेसनमा जोडिनु भएका महानुभावलाई चाहिँ अलिकति बढी अप एन्ड डाउनहरू तपाईँलाई स्वाभाविक रूपबाट बढाउन सक्छ। विवाह बन्धन गर्नको लागि तपाईँको लागि यो वर्ष समग्रमा उपयुक्त नै वर्षको रूपबाट लिइन्छ। विवाहहरू तपाईँलाई यो वर्ष जुरिरहेको परिस्थिति जरुर छ। र एउटा कुरो के चाहिँ छ त भन्दा तपाईँ विवाह त जुरिरहेको परिस्थिति छ, तर विवाह गर्दा पनि जुन प्रकारको अपेक्षा लिनुभएको छ, जुन प्रकारको एउटा जीवनमा यदि गर्छु भन्ने एउटा त्यो हौसलाहरू तपाईँले जीवनमा लिइरहनु भएको छ भने त्यो कहीँ न कहीँबाट तपाईँलाई अलिकति गरेर समस्याहरू यसले अवश्य पनि कन्फ्युजनहरू अलिकति गरेर मैले हतार गरेँ कि अथवा किन मलाई यस्तो अलिकति गरेर यो रिग्रेट फिलिङहरू भइरह्यो, मैले जति जुन अपेक्षा पाइनँ भन्ने खालको अनुभूतिहरू सायद तपाईँ जीवनमा कहीँ कतैतिर अवश्य पनि यसले बनाउन सक्ने खालको चान्सेस चाहिँ हर हमेसा तपाईँलाई बन्दै गइरहेको परिस्थिति जरुर छ। अब रह्यो यहाँलाई मङ्सिर महिनाको 19 गतेबाट राहु र केतुले घर परिवर्तन गर्छन्। जब धर्मस्थानमा राहु ग्रह बसिरहँदाखेरि तपाईँलाई यो वर्षको मङ्सिर महिनाको 19 गतेसम्म अर्थात् 18 गतेसम्म कस्तो खालको अनुभूतिहरू हुन्छ त भन्दा तपाईँ कुनै पनि प्रकारको शक्तिपीठहरू, मन्दिरहरू, देवालयहरू, धार्मिक स्थलहरूमा तपाईँ जान्छु भन्ने, तर मनले चाहिँ जान्छु भन्ने, तर व्यवहारिक रूपबाट त्यो ठाउँमा तपाईँलाई अलिक गइहाल्नुको लागि कुनै कुनै प्रकारका परिस्थितिले गर्दा छेक्न सक्छन्, चाहे मौसमले छेक्न सक्छ समय परिस्थिति अनुसारबाट। कतिपय ठाउँमा तपाईँ बाध्यताको परिस्थितिले त्योभन्दा अर्को विशेष एउटा ठाउँमा उपस्थिति भइदिनु पर्ने परिस्थितिको योगले गर्दाखेरि जुन छेकिन सक्छ होइन। र मनमा चाहिँ तपाईँलाई अलिकति धर्म कर्मको विषयवस्तु चाहिँ लाग्ने, तर व्यवहारिक रूपबाट अलिकति त्यति धेरै आनन्दको अनुभूतिहरू चाहिँ अलिक कमै हुनसक्छ कि भन्ने खालको चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति चाहिँ जरुरी छ। तर यो राहु ग्रहले तपाईँलाई कस्तो कुरामा विश्वास राख्नुहुन्छ त भन्दा अलिकति तपाईँले गएर टेक्निकल कुराहरू हुन्छ नि, तपाईँ साइन्टिफिक तरिकाले यो चाहिँ गऱ्यो भने राम्रो हुन्छ अथवा यो चाहिँ राम्रो हुन्न भन्ने खालको विषयवस्तुलाई तपाईँले अलिक बढी मान्नुहुनेछ। जो कोहीको कुराहरू तपाईँले विश्वास गरेर मानेर पनि तपाईँ नहिँड्ने खालको व्यक्तित्वमा तपाईँ मिथुन राशि हो। र त्यसैले यहाँको लागि यो वर्ष धेरै कुराहरूको तपाईँले जीवनमा एउटा हाइट लिने हो। जस्तो तपाईँ यदि विदेशतिर रहनुभएका महानुभावलाई भने अब लामो समयदेखिको विदेश जाने यात्राका पर्खाइहरू थियो भने त्यो त सफलता प्राप्त गर्नुहुनेछ। अब विदेशमा त तपाईँ जानुभयो, विदेशको भिसा पनि लानु जानुभयो, तर अर्को कुरो के छ त भन्दा त्यहाँ बसेर जागिर के खाने, पढ्ने, कसरी पढ्ने होइन, यी कुराहरू छ भने त्यो आवश्यकताहरू पनि पुरा गर्दै लान सक्ने खालको योगहरू तपाईँलाई बनिएको उपस्थिति छ। त्यो आवश्यकता त अब तपाईँले जेनतेन पुरा गर्नु होला, तर त्योभन्दा अर्को एउटा गहुनो एउटा आवश्यकता के रहन सक्छ भन्दाखेरि तपाईँ त्यो ठाउँमा बसिरहँदा अब त्यही ठाउँमा भविष्य बनाएर कसरी अगाडि बढ्ने, अथवा त्यो पिआर लिन मैले कहिले सक्छु अथवा कहिले सक्दिनँ, यी खालका कुराहरूलाई पनि यसले 2083 साल तपाईँलाई त्यो विषयवस्तुहरू पुरा हुन्छन्। 83 साल तपाईँलाई पिआर पनि मिल्ने हो। जागिरी खानु भएको छैन भने जागिर खान सक्ने सङ्केतहरू रहन्छन्। फेरि पनि दोहोऱ्याइरहेको छु यी विषयवस्तुहरू होइन। र धेरैभन्दा धेरै विषयवस्तुमा तपाईँलाई सकारात्मक परिस्थितिहरू यो वर्षले तपाईँलाई दिलाउनेवाला छ। जब अष्टम स्थानतिर राहु ग्रह प्रवेश गर्छ नि, मङ्सिर महिनाको 19 गतेको टाइमिङमा अष्टम स्थानमा राहु ग्रह र दोस्रो हाउसमा केतु ग्रह आउँदै गर्दाखेरि तपाईँलाई यसले के कुरामा सावधान रहनुपर्छ भन्दाखेरि अब खुट्टाको कुरामा ध्यान दिनु होला, ब्याक पेनको कुरामा ध्यान दिनु होला होइन। यो कुरामा ध्यान दिनु, कब्जियतको समस्याहरू बनिन सक्छन्, गुप्त भएका शत्रुहरूले तपाईँलाई दुःख दिइरहन सक्छन्, तपाईँसँग सङ्गत गरेका उठ बस धेरै भएका व्यक्तिहरूले अहिलेको जीवनमा समस्याहरू पार्न सक्ने खालको चान्सेसहरू अलिक बढी छ। त्यो खालको समयपतिहरू तपाईँलाई बनिरहेको हुँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको परिस्थिति छ। किन भन्दा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू त धेरै कुराहरू जोडिरहेको परिस्थिति छ नि मिथुन राशिको लागि होइन। दोस्रो हाउसमा केतु ग्रह छ, केतुले तपाईँलाई डिट्याच बनाउन सक्छ। तपाईँको आफन्त, नातागोता, घर परिवार, इष्टमित्र, फ्यामिलीहरूसँग तपाईँ टाढा बस्न सक्ने खालको परिस्थिति तपाईँलाई यो मङ्सिरको 20 गतेबाट उता त अवश्य पनि यसले बनाउनेवालै छ। दोस्रो घर बाणीको हो भने अष्टमी स्थान भनेको तपाईँलाई गएर रहस्यमयको कुरा हो। रहस्यमयको कुराहरू, स्वास्थ्य सम्बन्धीको समस्याहरू अकस्मात आइदिन सक्छन् तपाईँको कुरामा, त्यो कुरामा ध्यान दिनु होला। आफन्त, नातागोता, फ्यामिली, इष्टमित्रहरूमा कहीँ कतैतिर जुटो सुतकहरू पर्न सक्छ। दसैँ तिहारकै बाउन्ड्रीकै टाइमिङतिर, दसैँ तिहार होइन, छठ अथवा यस्तै खालको टाइमिङतिर कहीँ कतैतिर यस्ता खालका कतिपय कुराहरू अलिकति दुःखद प्रकारका घटनाहरू आउन सक्छन्, जहाँ कोही मान्छेहरू बित्न सक्छन्, कोही कोही मान्छेलाई गएर अकस्मात समस्याहरू आएर हस्पिटल लानुपर्ने खालको कन्डिसनहरू बनिन सक्ने योगहरू बनिरहेको उपस्थिति छ। जे होस्, मिथुन राशिको लागि धेरै धेरै कुराहरू राम्रा पनि छन्, कतिपय कुराहरू ध्यान दिनुपर्ने छन्। अब व्यापारमा भने तपाईँले अलिकति उधारो कारोबार चाहिँ नगर्दा सबैभन्दा बढी उपयुक्त रहन सक्छ। तपाईँले व्यापारहरू त धेरै कुराहरू हुन्छन्, तर उधारो कारोबार गर्दा सावधान रहनुपर्ने कुराहरू तपाईँलाई बनिरहेको उपस्थिति जरुरी छ। फ्यामिली प्लानिङको सन्तानले धेरै राम्रो जुन एउटा पोजिटिभ एउटा भाइब्रेसन दिन्छन्। फ्यामिली प्लानिङ गर्दा उपयुक्त नै छ होइन, सन्तान सुख पाउने योग नै छ। सन्तानले देश विदेश गएर धेरै कुराहरूको सफलताहरू तपाईँलाई दिने खालको योगै छ। अब यदि तपाईँ वृद्ध अवस्थातिरकोमा रहनुहुन्छ भने यो समयपछि तपाईँले के कुरामा ध्यान दिनु, तपाईँ यदि वृद्ध अवस्थामा रहनुहुन्छ भने पनि तपाईँलाई यसले यो समयपतिमा लक्ष्मीको विशेष कृपाहरू मिल्न सक्छ। स्वास्थ्यमा त ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई बनिएको परिस्थिति छ। अरूभन्दा पनि तपाईँलाई गएर एउटा बिर्सिन सक्ने होइन, अथवा किन यस्तो भइरहेको छ भन्ने अरूको मासमा पनि बस्दा पनि अलिकति छुट्टै प्रकारको आनन्दको बसिरहन मन लाग्न सक्ने, यो अलिकति फरक प्रकारका परिस्थितिका योगहरू तपाईँ मिथुन राशिको लागि बनिदिएको परिस्थिति छ। र चैत महिनाको 25 गतेबाट, सरी फागुन महिनाको 25 गतेबाट चैतको 13 गतेसम्म मङ्गल ग्रह चाहिँ कर्कट राशिमा रहन्छ, फेरि दोस्रो स्थानमै आउँछन्। अब यो स्थानमा रहँदाखेरि तपाईँलाई गएर सुरुवाती चरण अत्यन्त धेरै राम्रो र वर्षको उत्तरार्धको समय थोरै चुनौतीपूर्णका कन्डिसनहरू तपाईँलाई बनिदिन सक्छ। दोस्रो हाउसमा रहँदाखेरि तपाईँले यदि कोही कसैलाई यो वर्ष के रहन्छ भन्दाखेरि आफ्नो फसेको पैसा उठाउनुको लागि त तपाईँलाई त धेरै राम्रो समय परिस्थिति रहन्छ, किन तपाईँले कि त चाहे तपाईँले सामान उठाउने हो कि त त्यो मान्छे उठाउनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यो कुराहरू हरेक प्रकारको कामकाज गर्नुहुन्छ। किनभने तपाईँले हरेक प्रकारको विषयवस्तुहरू समस्यासँग नै तपाईँ भोगेर जीवनलाई अगाडि बढाएर आउनुभएको छ। त्यो मानेमा तपाईँलाई ग्रहले फरक ढङ्गबाट सिचुएसनबाट तपाईँलाई अगाडि लानेवाला नै छ। त्यसैले तपाईँले जुन मङ्गल ग्रहले गर्दाखेरि आफन्त नातासँग बोल्दा विचार गर्नुहोला। फ्यामिली ब्याकग्राउन्डहरूबाट तपाईँले जुन प्रकारको जुन एउटा सकारात्मक परिस्थितिको अपेक्षा राख्नु भएको छ, यो कुराले थोरै अपेक्षा अलिकति कम राखिदिनु होला। तपाईँले मात्रै हेर्ने हो अरूलाई, तर तपाईँले दुःख परेको बेला, गाह्रो भएको बेलामा चाहिँ हेर्न सक्ने मान्छेहरू हो, कठै त भन्न सक्ने मान्छेहरू कम रहन सक्छन्। तर पनि तपाईँको जुन कर्मको क्षेत्रलाई चाहिँ 2083 सालमा तपाईँले जीवनमा थाहा नै नपाइकन माथिल्लो लेभलमा पुर्याउनु हुनेछ। त्यो सङ्घर्ष तपाईँले गर्दै गर्दै जाँदाखेरि तपाईँले सफलता मैले पाएन पाएन भन्दै अनि तर त्यो सफलता प्राप्त गरिसकेको परिस्थिति तपाईँ बाहिरी सर्कलका व्यक्तिले मात्रै भन्दा मात्रै तपाईँले एउटा अहो मैले गरेको छु है भन्ने एउटा अनुभूति तपाईँलाई अवश्य पनि 2083 सालले बनाउनेवाला नै छ। 83 साल तपाईँको लागि कुन खालका ग्रहदशाहरू कुन खालका योगहरूलाई गरिदिँदा उपयुक्त हुन्छ? 83 साल तपाईँले वर्षभर तपाईँले एउटा काममा एकदम धेरै सावधान रहनुहोस्, काममा सावधान रहनुहोस्। तपाईँ आफ्नो काममा अलिकति हतारिएर नगर्नु होला, त्यो विशेष ध्यान दिनुपर्ने छ। भैरवको, कालीको होइन अथवा यहाँको लागि जुन एउटा साधनाहरू गर्नु छ त्यो शक्तिपीठहरूतिर त तपाईँ अलिकति बार बार अलिकति गर्दा दर्शन दिइरहनु होला, त्यसले गर्दा राम्रो रहन्छ। तपाईँको बसेको स्थानबाट नाग देवताहरूलाई जल चढाइरहनु। तपाईँको नाग देवताहरूको स्थानमा तपाईँ यो वर्ष मन्दिरतिर कहीँ कतैतिर स्वाभाविक रूपबाट अलिक बढी एट्याचमेन्टहरू हुन सक्ने चान्सेस एकदम धेरै बढिरहेको परिस्थिति छ। स्वाभाविक रूपबाट तपाईँको जुन स्थानमा बस्नुहुन्थ्यो ठाउँहरू स्थान परिवर्तन हुन्छ यो वर्ष। त्यसले गर्दा त्यो एउटा स्थानमा बसिरहँदाखेरि अर्को स्थानमा जाँदाखेरि तपाईँ कहीँ कतैतिर नजिकसँग जोडिएको शिव मन्दिर, नाग मन्दिरको स्थान छ, जहाँ तपाईँले नियमित तरिकाले सोमबार गाईको दुध भोलेनाथ अथवा शिवलिङ्गमा चाहिँ तपाईँले अर्पित गर्दै चढाउँदै अगाडि बढिदिँदा अझ धेरै उत्कृष्ट योगहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ नि। हो, तपाईँले कालो कपडाहरू भर्सक यो 83 साल तपाईँले सकभर प्रयोग नगर्दा उत्तम रहन सक्छ होइन। र यहाँले कुलदेवताको विशेष आशीर्वादहरू कृपाहरू लिनु होला। कुलदेवता नाममा चाहिँ जल चढाइदिनु होला, ल राम्रो होस् है, ल है कुलदेवता मलाई चाहिँ राम्रो गरिदिनु होला, अरू दुःख सुख हरेक प्रकारको कृपाहरूमा मैले तपाईँलाई जुन एउटा मानिरहन्छु, श्रद्धा गरिरहन्छु भन्ने खालका योगहरू अगाडि बढाउँदै लानुहोस्। त्यो गर्दा अझ धेरै उपयुक्त रहन सक्ने चान्सेसहरू तपाईँलाई यदि बनिरहेको परिस्थिति छ। अब कलरहरूमा हेरौँ त खैरो कलर राम्रो छ, निलो कलर तपाईँलाई राम्रो छ, सेतो कलर राम्रो छ, पिङ्क कलर राम्रो छ होइन। यी कलरहरू तपाईँलाई समग्रमा राम्रो खालका कलरहरू रहिरहेको परिस्थिति तपाईँलाई जरुरी छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्ता खालका ग्रहदशाहरू चलिरहेका छन्, अनलाइन परामर्श लिनको लागि, जन्मकुण्डली देखाउनको लागि कस्ता खालका ग्रहदशाहरू चलिरहेको छ, जीवनमा तपाईँले जे गर्दा पनि तपाईँले असफल मात्रै प्राप्त गर्नुभएको छ, तपाईँको कोठाले तपाईँलाई बनाइरहेको छ कि तपाईँले लिइरहेको साधनले तपाईँलाई सकारात्मक नकारात्मक बनाइरहेको परिस्थिति छ कि त्यो तपाईँको बोली अथवा तपाईँको भाइब्स कस्तो खालको परिस्थिति तपाईँको गइरहेको परिस्थिति छ, हो यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाइएको वाट्सएप नम्बर खुल्ला छ, जहाँ वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ भन्दै यहाँको माझबाट म अगाडि छोडिन चाहन्छु। यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा तपाईँ अवश्य नै प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानलमा यस्तै यस्तै भिडियोहरू ल्याउने गर्दछु, जुन कुराले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब अहिले भरे गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पौडेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।